हामीसँग हुनुहुन्छ WRR सदस्यहरू र आज उहाँहरूले 2 रुपियाँ मुभीसँग कोलाबरेट गरेर चाहिँ एउटा च्यारिटी सो गर्नुभएको छ। आउनुहोस्, यो च्यारिटी सोको बारेमा चाहिँ उहाँहरूसँग कुरा गरौँ। सबैजनालाई स्वागत छ।
Thank you.
Firstly चाहिँ म अनुष्काजीबाट जान चाहेँ होइन, आज यो च्यारिटी सो चाहिँ 2 रुपियाँसँग गर्नुभएको रहेछ। कस्तो खालको च्यारिटी सो थोरै भनिदिनुहोस् न।
हामीले योपालि दसैँको इभेन्ट गर्न लागेको छौँ अनि हामीले मानव सेवा आश्रम सामाखुसीमा छ, त्यो आश्रमको चाहिँ वृद्धहरूलाई नयाँ लुगा डोनेट गर्ने विचार गरेको थियौँ। अनि त्यस पछाडि 2 रुपियाँकै च्यारिटी गरौँ न भनेर भन्नुभयो दाइहरूले, अनि त्यसरी हुन्छ भनेर त्यही अनुसारले आज गरेको।
भनेपछि उहाँहरूसँग कोलाबरेट गरेर चाहिँ हेल्प गर्दै हुनुहुन्छ। यो दसैँको माहौलमा चाहिँ अरू के के छ प्लान? यसमै अब यसलाई कन्टिन्यू गर्नुहुन्छ कि के छ?
अहिलेको लागि चाहिँ सामाखुसीमा मानव सेवा आश्रम भने नि त्यहाँनिर वृद्धहरूलाई लुगा डोनेट गर्ने भनेको छौँ। सबैलाई नयाँ लुगा लाउने रहर हुन्छ नि त, हामीलाई मात्रै हुँदैन, त्यही भएर त्यसकै लागि चाहिँ योपालि।
कलेक्सन कस्तो हो? हेल्प गर्नलाई पुग्ने फन्ड रेज गर्नुभयो कि के छ?
अलमोस्ट गरियो, होपफुल्ली।
अझै बाँकी छ अलिअलि गर्नलाई।
मुभीकै कुरा गऱ्यो भने मुभी हजुरहरूले कतिको इन्जोय गर्नुभयो?
एकदम धेरै, एकदम राम्रो लाग्यो।
तपाईँलाई?
मलाई पनि राम्रै लाग्यो मुभी।
आज हेर्न आउनु भएको थियो कि अब अगाडि नै हेरिसक्नु भएको थियो?
होइन, पहिला त हेरेको थिइनँ, अब च्यारिटी गर्ने भन्ने कुरा थियो नि त, त्यही भएर हेरेको थिइनँ, आज मात्रै हो हेरेँ।
च्यारिटीको लागि चाहिँ हजुरले पर्सनल्ली हुन्छ नि के के गर्नुभयो?
पर्सनली त खासै केही गरेको छैन, यही ग्रुपबाटै मात्रै हो।
हजुरलाई चाहिँ मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। जुन एक्सपेक्टेसन राखेको थिएँ त्योभन्दा चाहिँ धेरै राम्रो लाग्यो। अनि एकदम मुभी टाइमभरि हाँसेको हाँसेँ।
मुभीमा चाहिँ के त्यस्तो कुराले हजुरलाई हँसायो?
मलाई त दुईजनाको एक्टिङ एकदम बवाल लाग्यो, निश्चल दाईको र अर्को दारीवाला झुसे दाईको, आसिफ दाईको। अनि जे होस् एज अ होल सबै कुरा राम्रो छ। अनि मेरो चाहिँ अब हामी सबैजनाको तर्फबाट चाहिँ 2 रुपियाँ टिमलाई एकदम धेरै thank you भन्न चाहन्छु होइन। अब उहाँहरूले गर्दा चाहिँ कसैले नयाँ लुगा हुन्छ नि, नयाँ लुगा लगाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि दसैँ आउँदैछ, त्यही भएर thank you team 2 रुपियाँ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जुजन खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जवन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
खैनी चुरोट खाने केटा मन पर्दैन?
त्यो त कसलाई मनपर्छ, कसैलाई नै मन पर्दैन। मलाई पनि मन पर्दैन।
मन पर्दैन? हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर,
खैनी चुरोट खाने केटाहरू
कसलाई चाहिँ मनपर्छ? खैनी चुरोट खाने कसैलाई मन पर्दैन।
भए चाहिँ मनपर्छ, फेरि निश्चल बस्ने जस्तो भए चाहिँ मनपर्छ, त्यस्तै चाहिन्छ हामीलाई है।
अनि चाहिँ निश्चल बस्नेले खैनी चुरोट खायो भने उहाँ जतिको भयो भने चाहिँ ठिक।
खैनी चुरोट खानु त नराम्रो होइन, त्यही पनि निश्चल बस्ने जस्तो मान्छे भए चाहिँ हामीलाई चल्छ।
काले दाईको एकदम डिमान्ड छ नि त आजकल, त्यही भएर।
अनि आसिफ दाई पनि हो, उहाँलाई नरम
दारी दाईको पनि।
जुरेकले र दारी दाईको चाहिँ
सबैको फ्यान हो। अनि सबैजनालाई चाहिँ मुभी एकचोटि चाहिँ हेर्न एकदम धेरै सजेसन, जसले मुभी हेर्दैन they will regret.
Movie हो कि होइन, हामी त नेपाल फिल्म इन्डस्ट्रीकै फ्यान हो क्या हामी त है, फिल्म इन्डस्ट्रीलाई माया गर्नुपर्छ नि त।
हजुरलाई चाहिँ फिल्म कस्तो लाग्यो? उहाँ चाहिँ अभिभावक हुनुहुन्छ होला हजुर।
Thank you, मलाई एकदम राम्रो लाग्यो। 2 रुपियाँ चाहिँ के हो भनेर बाटोमा फ्यालिदियो नि, मतलब थिएन, तर यो फिल्म हेरेर चाहिँ एकदम अमूल्य रहेछ भन्ने थाहा भयो कि।
ए 2 रुपियाँसँग मिलेन होइन हजुरहरूकै अब छोरी समानहरूले चाहिँ अब एउटा च्यारिटी सो गर्नुभएकोलाई चाहिँ यसको लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब छोरीहरूलाई चाहिँ के भन्यो नि, यो खास यो डोनेटको लागि गरेको हो होइन, वृद्धाश्रममा त्यहाँ कपडाहरू डोनेटको लागि, त्यसको लागि अब खासै अरू केही छैन, खुसी नै छु।
अहिलेसम्म चाहिँ दसैँको लागि फोकस गरिरहेछौँ, किनभने त्यहाँनिर 45देखि 50 हुनुहुन्छ क्या वृद्धहरू, उहाँहरूलाई नयाँ लुगा डोनेट गर्नु भनेको सानो कुरा होइन। अब त्यसकै लागि चाहिँ प्लानिङहरू हुँदैछ, सकेसम्म चाहिँ सप्तमीसम्ममा गरिसक्छौँ त्यो इभेन्ट, अनि त्यसकै लागि प्लानिङ हुँदैछ, डोनेसनहरू पनि रेज हुँदैछ, अनि यो पनि एउटा पार्ट थियो च्यारिटी सो।
के चाहिँ यस्तो फिल्महरूसँग कोलाबरेट गर्दा चाहिँ कतिको त्यो हुन्छ नि बेनिफिसियल हुन्छ?
धेरै राम्रो हुन्छ। फर्स्ट अफ अल त हामीले मुभी प्रमोट गर्न पाउँछौँ, त्यो सबभन्दा राम्रो हो। किनभने मान्छेले भन्छ नि, ह्या नेपाली मुभी 400 रुपियाँ तिरेर कसले हेर्छ नेपाली मुभी, बरु अझ अहिले त दसैँको टाइममा जसले पनि के भन्छ, 400 रुपियाँको बरु म मासु भात खान्छु मुभी हेर्दिनँ
त्यो नि सस्तो हो राम्रो।
मासु पनि आउँदैन खासमा।
भन्छ नि। त्यही त, त्यो राम्रो होइन। नेपाली मुभीलाई हामीले राम्रो नभने, हामीले नहेरे कसले हेर्छ? त्यही भएर नेपाली मुभी चाहिँ फ्लरिस हुँदैछ, त्यसलाई चाहिँ साथ दिनुपर्छ सबैजनाले।
हामी युथहरूले त हो नि सपोर्ट गर्ने होइन, हामीले नहेरे कसले हेर्छ त, त्यही भएर।
अब 2 रुपियाँसँगै कोलाबोरेसन गर्नुभएको रहेछ होइन, 2 रुपियाँको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ WRRको तर्फबाट?
फर्स्ट अफ अल त धेरै धेरै thank you, हामीलाई यो चान्स दिनुभयो च्यारिटी सोको लागि। अनि मुभी राम्रो भइरहेको छ, अनि अझै राम्रो हुन्छ भन्ने अझै पनि आशा छ। अनि 2 रुपियाँबाट 5 रुपियाँ पनि आओस् भन्ने ठुलो होप छ क्या अझै।
डबल 2 रुपियाँ।
ए कुन डायलग भन्ने?
कुन वाला?
त्यही जेब्रा बच्चा जन्मिन्छ भनेर होइन।
गोल्ड स्टार किक
हो गोल्ड स्टार किक हो, गोल्ड स्टार किक डायलग दिउँ न त होइन। गोर्खाली मुक्का पनि राम्रो छ होइन।
यस्तो पैसा कमाउँछु भन्ने पनि राम्रो छ। ए भयो, भन्न भन्न। यस्तो पैसा कमाउँछु कि यस्तो क्यालकुलेटरले हिसाब गर्दा नि एरर देखाइदिन्छ।
ल दिदी, यो दिदीले भन्छ त्यो डायलग भन।
साला यस्तो पैसा कमाउँछु, यस्तो पैसा कमाउँछु, गर्दाखेरि क्यालकुलेटरमा नि इरर आओस्।
हेरिरहेका दर्शकहरूलाई चाहिँ WRRको तर्फबाट अब दसैँको शुभकामना दिँदा नि भएन, के भन्न चाहनुहुन्छ?
यसपालिको दसैँ हाम्रो लागि मात्रै नभएर सबैको लागि हो भनेर सोचौँ। सधैँ आफूले मात्रै दसैँ नमनाएर आफूले जति सकिन्छ त्यति हेल्प गरौँ, आफ्नो ठाउँबाट गरौँ, बरु जहाँ सकिन्छ त्यहीँ गरौँ न। हामीले हाम्रै ठाउँमा गर्नुपर्छ भन्ने छैन, हामीले देखिरहेको ठाउँमा गर्नुपर्छ भन्ने छैन। अब बाटोमै गएर हामीले कसैलाई केही खानेकुरा दिन्छौँ भने उनीहरूको लागि पनि त्यो राम्रो हुन्छ, दसैँ नै हो उनीहरूको लागि पनि। त्यही हो, ह्याप्पी दसैँ एभ्रिवान।
हजुर नि के भन्दै हुन्थ्यो?
सबैजना दसैँ मनाउने मानिसहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि राम्रोसँग दसैँ मनाउनु, अब म धेरै अल्कोहलहरू नखाएर राम्रो आफ्नो फ्यामिलीहरूसँग राम्रोसँग मनाउनु। ह्याप्पी दसैँ।
हजुर, सम्पूर्ण WRRलाई हाम्रो तर्फबाट दसैँको शुभकामना अनि यस्तै प्रोग्रामहरू गर्दै जानु, बेस्ट अफ लक पनि हुन्छ।
Thank you.
हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।